जस्ट इक्जाम्पल है, तपाईँहरूको महिनाको स्यालेरी लाइक 80,000 होला, 90,000 होला, लाइक धेरै थोरै यस्तै होला। र तपाईँहरूको त्यो स्यालेरीले तपाईँहरूको कुनै एउटा ड्रिम छ, कुनै एउटा कुरा किन्ने, जुनले तपाईँहरूको काममा धेरै हेल्प गर्नेछ त्यसले, राइट? र तपाईँहरूको लामो समयदेखि कुनै चिज ड्रिम छ, कुनै एउटा मेटेरियलिस्टिक कुराहरू बुझ्नु भने कुनै एउटा चिज किन्नको लागि खुब इच्छा छ तपाईँहरूको, र तपाईँहरूले तपाईँहरूको एकै महिनाको स्यालेरी किन्न पनि सक्नुहुन्छ, एक महिना या दुई महिनाको स्यालेरीले, ओके। तर पनि घरको निड्सले हुन्छ नि, घरमा चाहिरहेको छ पैसा, कुनै समस्या छ, त्यसले गर्दाखेरि लामो समयसम्म थोरै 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 सेभिङ गरेर किनेको कुरा हो यो मेरो कुरा, बुझ्नुभयो? र अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई लाइक हल्का हिन्ट पनि दिएको थिएँ, हिन्ट भन्दा पनि लाइक लामो समयदेखि मलाई के कुरा चाहिरहेको छ यताउति भनेर। त्यसमा सिर्फ एकजना ब्रदरले मिलाउनु भएछ, I think नाम के थियो यार, जस्ट गफाडी हो कि समथिङ के हो, गफाडी भन्ने एउटा ब्रो हुनुभएको थियो। उहाँ ब्रोले ठ्याक्कै मिलाउनु भयो 100% अब सोनी ZV-E10 भनेर। सो यस, मेरो सोनी ZV-E10 भन्ने र सिग्माको 16 mm 1.4 लेन्स। उफ, मैले यो लेन्स त I think 4-5 वर्षदेखि हेरिरहेको छु होला, लाइक यो लेन्सको बारेमा तारिफ सुनिरहेको, बुझ्नुभयो नि? लाइक लो लाइटमा यति राम्रो, त्यसपछि सार्प फुटेज, बुझ्नुभयो नि, अनि ब्लर दामी आउने, 1.4 भनेपछि अपर्चर 1.4 भनेपछि राम्रो आउँछ। एन्ड यो भन्न खोजेको लामो समयदेखि सुनिरहेको मैले यो, र मसँग म धेरै कुराहरू भनेको छु तपाईँहरूलाई, वेट। र सोनी ZV-E10, oh my god, oh my god है, सोनी ZV-E10। So हल्का अब कहानी सुरु गरौँ। कुरा के भन्दाखेरि यही हो, लाइक यो क्यामेरा किन्नको लागि र यो लेन्स किन्नको लागि मैले लामो समयदेखि वेट गरिरहेको थिएँ, लामो, बहुत लामो समयदेखि। म नेपाल भ्याकेसन जानुभन्दा अगाडिदेखि नै मलाई यो कुरा किन्नु मन थियो, not because quality राम्रो आउँछ मात्रै भनेर, not only because हुन्छ नि चाहियो मात्रै भनेर होइन, मेरो काम इजी गर्नको लागि। अहिले पनि मैले किन किनेको छु यो भन्दाखेरि लाइक अब मसँग सोनी ZV-E10 छ, लाइक सिग्माको लेन्स छ, दामी, वान अफ the best नै छ है त अहिलेको लागि। तर यो हुने बित्तिकै मेरो कन्टेन्ट राम्रो हुने होइन, like in terms of content है, not in terms of quality. In terms of quality of course राम्रो हुनेछ, कुरा बुझ्नुभयो नि, इन टर्म्स अफ क्वालिटी बहुत राम्रो हुनेछ, तर इन टर्म्स अफ कन्टेन्ट हुन्छ नि जुन चाहिँ एउटा भ्याल्यु, त्यो यो हुने बित्तिकै राम्रो हुने होइन है, त्यो म आफैले इम्प्रुभ गर्ने हो। र यो मैले किन किनेको भन्दाखेरि नम्बर 1 पोइन्ट भनेको मेरो काम इजी गर्नको लागि। अहिले मसँग, मैले अहिले मोबाइलबाट सुट गरिरहेको छु है, मेरो यो आइफोन 14 प्लस भन्ने छ मसँग एउटा फोन, त्यही फोनबाट मैले सुट गरिरहेको छु। र यसमा के प्रब्लम हुन्छ भन्दाखेरि बाहिर घाममा यसरी भ्लगिङ गर्दै हिँड्दाखेरि राम्रो आउँछ, नो डाउट है, राम्रो आउँछ। तर जिममा या यस्तो यो लो लाइटमा चाहिँ जहाँ एउटा दुइटा मात्रै एलइडी बल्बहरू छ, यस्तो खालको ठाउँमा चाहिँ त्यति धेरै राम्रो आउँदैन कि फुटेज, बुझ्नुभयो नि। र स्पेसली जिममा लो लाइटमा खतमै आउँछ, लाइक धर्र परेको त्यो नोइजहरू आउँछ। र अर्को कुरो आफूले आफूलाई देख्न पाउँदिनँ। अब मैले फ्रन्ट क्यामेराबाट गर्दिनँ पक्कै पनि, ब्याक क्यामेराबाट गर्छु। सो त्यहाँ राखेको छु मैले क्यामेरा, मतलब मोबाइल, त्यसपछि मलाई थाहा नै छैन मेरो कति आयो भनेर। अनि फेरि अल्सो मसँग कोही मेरो साथीहरू पनि छैन, म एक्लै एकलकाटे मान्छे। सो एकलकाटे मान्छेलाई अलिकति गाह्रो पनि हुन्छ यस्तो कुराहरूमा। र मसँग अर्को पनि एउटा क्यामेरा छ, क्यानन 200D, जुन चाहिँ मैले लगभग 7 वर्ष अगाडि किनेको थिएँ। त्यसमा समस्या छ, त्यो पुरानो भइसक्यो क्यामेरा, 4K आउँदैन र त्यसमा हल्का वाइड एङ्गल मसँग लेन्स छैन, 50 mm को छ, फोटोग्राफीको लागि राम्रो 50 mm लेन्स, त्यसको लागि टाढा राख्नुपर्छ मैले क्यामेरा, त्यो मैले पटक पटक भनिरहेको छु। तर यो सबै कुरा भन्दा पनि तपाईँहरूलाई म एउटा हल्का एउटा मोटिभेसनल कुराहरू भन्नेछु। मैले युट्युब सुरु गरेको यो च्यानल होइन है, यो च्यानललाई बिर्सिनु, मसँग अर्को एउटा च्यानल छ अनिस फिटनेस भन्ने, त्यो च्यानललाई सम्झिनु एकछिन। लाइक मैले युट्युब च्यानल सुरु गरेको 2019, 2019 पनि होइन, 2018 अगस्तबाट हो। लाइक युट्युबको त्यो च्यानलको लाइक जिमेल एकाउन्ट क्रिएट गरेर भिडियो बनाउन सुरु गरेको। तर सुरुको 2-3 वर्ष त खतमै बनाएँ, के के बनाएँ, के के बनाएँ, त्यत्तिकै हावातालमा जे नि बनाएँ। तर अनि त्यतिखेर मसँग एउटा मोबाइल थियो भिभो Y15 भन्ने, भिभो Y15 हो कि भिभो V15 हो, होइन Y15 नै हो, भिभो Y15 भन्ने। त्यतिखेर I think मैले 18-20 हजार कतिमा किनेको थिएँ, ठिकै खालको थियो भनौँ। लाइक त्यतिखेरको आजभन्दा लगभग 7-8 वर्ष अगाडि त्यस्तो के राम्रो आउँथ्यो र कन्टेन्ट, राइट? त्यो मोबाइलबाटै मैले सुट गरेको थिएँ र त्यही मोबाइलबाट त्यो अनिस फिटनेस भन्ने च्यानलमा मैले भिडियो बनाउँदै गएँ, भिडियो बनाउँदै गएँ र 50,000 सब्सक्राइबर त्यही मोबाइलबाट सुट, त्यही मोबाइलबाट एडिट, भिभो Y15। यस, 50,000 सब्सक्राइबर है, 50,000 सब्सक्राइबर त्यही मोबाइलबाट सुट गरेर त्यही मोबाइलबाट एडिट गरेर मैले अचिभ गरेँ, पुरा गरेँ। मेरो भाइ छ आशिष पन्त, मेरो कान्छु भाइले भिडियो बनाइदिन्थ्यो त्यही मोबाइलबाट। त्यसपछि त्यहीबाट के लाइक होममेड डम्बल्सहरू बनाउँथ्यौँ हामीले त्यही मोबाइलबाट, सबै जिमको भिडियो पनि बनाउँथ्यौँ, लाइक नर्मल भ्लगहरू पनि बनाउँथ्यौँ, सबै ए टु जेड त्यही मोबाइलबाट गऱ्यौँ र 50,000 सब्सक्राइबर त्यहीबाट अचिभ गऱ्यौँ। जब 50,000 सब्सक्राइबर भयो लाइक एक डेढ वर्षमा, सो भनेको मतलब 2019मा हो कि 20मा हो मैले क्यामेरा किनेको भनेपछि है त, हो I think त्यो एक दुई वर्षपछि मेरो 50,000 सब्सक्राइबर भयो। त्यसपछि मैले क्यामेरा किनेँ, सोनीको होइन है, क्याननको, क्यानन 200D भन्ने, त्यतिखेर त्यो पनि चलेको क्यामेरा हो। सो त्यही भएर यो मेरो फर्स्ट क्यामेरा होइन र म त्यही भएर धेरै एक्साइटेड हुन्छ नि, like out of the world टाइपको भइरहेको छैन। म खुसी छु, एकदम खुसी छु, किनभने यसले मलाई अब एकदम धेरै हेल्प गर्नेछ। तर त्यस्तो धेरै माइन्ड ब्लोइङ टाइपको हुन्छ नि, उफ छैन। खुसी छु, लामो समयदेखि चाहिरहेको थियो, पाएँ, I'm okay. र भिडियो पो भइरहेन, म त बोल्न त बोलिरहेको छु, तर फेरि मलाई आउँ कि क्या हेर्नलाई यार, यस्तो हुन्छ कि, वेट है, सरी भइरहेको रहेछ भिडियो, लाइक एक्लै छु, त्यसपछि अब बोल्न त बोलिरहेको छु अनि लामो समयसम्म अनि झ्याउ हुने कि। भन्न खोजेको कुरो 50,000 सब्सक्राइबर मोबाइलबाटै सुट, मोबाइलबाट एडिट गरेर मैले पुरा गरेँ, ओके। त्यसपछि 50,000 सब्सक्राइबर भएपछि मैले क्यामेरा किनेँ क्यानन 200D। त्यसपछि त्यहीबाट बनाउँथेँ भिडियो, क्यानन 200Dबाट प्रायः भिडियो। त्यसपछि त्यही भिडियो मैले त्यही मेरो एन्ड्रोइडको मोबाइल भिभो Y15मा हाल्थेँ। त्यसपछि क्यामेराबाट सुट, मोबाइलबाट edit, okay done. 1 lakh subscriber जब भयो, 1 लाख सब्सक्राइबर है, 100K जब सब्सक्राइबर भयो, त्यसपछि बल्ल मैले ल्यापटप किनेँ, डेलको, डेल सरी डेल होइन, एचपीको समथिङ के भन्ने, एचपीकोबाट मैले ल्यापटप किनेँ। त्यसपछि बल्ल 100K subscriber भएपछि बल्ल मैले क्यामेराबाट सुट अनि ल्यापटपमा एडिट, जब म घरमा थिएँ है त। त्यसपछि त्यसरी नै चल्दै गयो। त्यसपछि 150K भन्दा बढी भयो अहिले हाम्रो सब्सक्राइबर त्यसमा, र चलिरहेको छ। तर लामो समयदेखि मैले त्यसमा भिडियो हालेँ होइन। एनिवे भन्न खोजेको कुरो त्यो हाम्रो कन्टेन्ट क्रिएसनको र यो क्यामेरा स्यामेराको ग्याजेटको बारेको कुरो भन्न खोजेको मतलब क्यामेरा राम्रो हुने बित्तिकै राम्रो हुने होइन। मेरो मोबाइलबाट बरु सरी मोबाइलबाट एडिट गरेर मोबाइलबाट सुट गरेर 50,000को चाँडै भयो, तर क्यामेरा किनेपछि त्यो धेरै खास केही पनि भएन। सो त्यही भएर क्वालिटीले त्यति धेरै इम्प्याक्ट पार्दैन जस्तो लाग्छ मलाई। जबसम्म तपाईँहरूको कन्टेन्ट ठिकै खालको छ, मान्छेहरूलाई हेर्न कुनै भ्यालु मिल्छ त्योबाट भने, त्यतिखेर मेरो एकदम भ्यालुएबल कन्टेन्ट हुन्थ्यो। लाइक होममेड डम्बल्सहरू बनाउँथेँ, जिमको इक्विपमेन्टहरू बनाउँथेँ घरमै। सो त्यसले गर्दाखेरि एकदम भ्यालु मिल्थ्यो र मान्छेहरूलाई मतलब थिएन क्वालिटी 4K होस् कि एकदम सार्प होस् कि के होस्, इन टर्म्स उनीहरूले जबसम्म उनीहरूले मेरो भिडियोको बारेमा बुझ्छ नि, गुड टु गो। सो त्यही हो कुरा, मेरो त्यो कन्टेन्ट क्रिएसनको एउटा हल्का सानो उ दिने हो भने यही हो है। सो I hope तपाईँहरूले कुरा बुझ्नुभयो होला। सो अहिले पनि मलाई लाइक बाहिर यसरी आउटमा हुन्छ नि, आउटडोरमा भ्लगिङ गर्दै हिँड्नको लागि योबाट गाह्रो हुन्छ। सबैको एउटा कारण हुन्छ कि कुनै पनि कुराहरूको, बुझ्नुभयो नि। यो क्यामेरा मैले त्यसरी भिडियो गर्दै हिँड्यो भने सबै मान्छेहरूले हेर्छ, अनि त्यसपछि यसको जस्तो स्टेबल फुटेज आउँदैन यसमा, बुझ्नुभयो नि, र त्यति धेरै कन्भिनियन्ट हुँदैन, बुझ्नुभयो नि। हातमा केही सामान हो भने त्यत्तिकै यो गर्दै हिँड्न मिल्दैन नि त, यो क्यामेरा भनेको त प्रपर एउटा हुनै पऱ्यो। आफैले केही काम गर्दै आफैले क्यामेराबाट गर्छु भने अलिक मिल्दैन। भन्न खोजेको कुरो सबैको आफ्नो आफ्नो एउटा काम हुन्छ जस्तो लाग्छ, र मोबाइलले आउटडोरमा नर्मल भ्लगिङको लागि पर्फेक्ट काम गर्छ। र यसले चाहिँ मलाई अब जिममा र स्पेसली किचनमा केही काम गर्दाखेरि, लाइक रुममा केही काम गर्दाखेरि आफूलाई हेर्दै 16 mmको लेन्स छ, त्यसले गर्दाखेरि अलिक वाइड आउँछ र मैले धेरै टाढो राख्नु पर्दैन। यति नै राख्दाखेरि पनि मेरो फुल यति नै बढी आउँछ र मैले आफूले आफूलाई देखेर पनि रहा हुन्छु, बुझ्नुभयो नि। सो त्यसले गर्दाखेरि कन्टेन्ट क्रिएसनमा स्पिडको लागि र कन्भिनियन्टको लागि चाहिँ यसले एकदम धेरै हेल्प गर्नेछ। र अफकोर्स क्वालिटी पनि इन टर्म्स अफ क्वालिटी नै है त, in terms of visual quality पनि राम्रो हुनेछ। सो I'm super excited अब यसलाई युज गर्नको लागि। मैले क्याननको क्यामेरा चलाइरहेको लामो समयदेखि, सो त्यति धेरै मलाई थाहा छैन के के कस्तो हुन्छ सेटिङहरू भनेर। I will learn है, त्यसपछि अनि इम्प्लिमेन्ट गर्नेछु। अफकोर्स मैले कति भिडियो हेरिसकेँ अहिलेसम्म, कति भिडियो हेरेँ, कति भिडियो हेरेँ। यो किन्छु भनेर लागि परेको चाहिँ लगभग 8-9 महिना भइसक्यो होला, कुरा बुझ्नुभयो नि। र मैले कति सोनी ZV-10को त I think almost जति पनि पपुलर भिडियो हुन्छ नि सर्च गर्ने बित्तिकै आउने सबै हेरेर भइसक्यो होला सबै। सो I hope guys तपाईँहरूले मेरो हल्का के भनौँ लाइक हिस्ट्री बुझ्नुभयो होला, पहिला के के युज गर्थेँ र अहिले के भनेर। सो मसँग भिडियो बनाउनको लागि अहिले के के ग्याजेट भयो, अफकोर्स मेरो एउटा फोन मोबाइल छ मसँग, र मसँग क्यानन 200D पनि छ, अहिले पनि छ मसँग, मैले त्यसलाई सेल गरेको छैन। भिडियो त्यति धेरै राम्रो आउँदैन बुझ्नुभयो नि, तर फोटो दामी आउँछ, रमा दामी आउँछ फोटो, तर भिडियो पनि राम्रै आउँछ। कोही मान्छे भयो भने ब्लर दामी आउँछ। मसँग 50 एमएमको लेन्स छ र किट लेन्स छ। किट लेन्समा चाहिँ धेरै लो अपर्चर हुँदैन, त्यसले गर्दाखेरि लो लाइटमा राम्रो आउँदैन। तपाईँलाई अलिअलि टेक्निकल कुरा थाहा भने तपाईँलाई अफकोर्स थाहा छ यो कुराहरू। र मसँग 50 एमएमको लेन्स छ, जुन चाहिँ हो 1.8 अपर्चरवाला। त्यसमा लो लाइटमा पनि राम्रै आउँछ, ठिकठाक आउँछ। तर मेन समस्या के हुन्छ भन्दाखेरि नजिक राखेर गर्न मिल्दैन, टाढा राख्नुपर्छ। र त्यसमा फेरि यस्तो खालको लेन्स पाइन्न के, बुझ्नुभयो नि, त्यो पुरानो खालको माउन्ट हो, अनि अलिक समस्या यताउति भन्दाखेरि। सो त्यही हो। र त्यसमा अटो फोकस पनि त्यति धेरै राम्रो छैन। भन्न खोजेको आफैले भिडियो गरेँ भने उता क्यामेरा राखेर आएँ भने अन्त अन्त फोकस गर्छ, मेरो अनुहारमा कहिले कहिले फेस फोकस गर्दैन कि। सो त्यसले गर्दाखेरि अलिकति कन्भिनियन्ट हुँदैन। एनिवे, अब यसलाई हामीले अनबक्सिङ गरौँ है। बोल्दा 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 बोल्दै धन्य भिडियो सकिसकेन। अनि मैले के के किनेको छु भन्दाखेरि एउटा यो ब्याट्री किनेको छु, किनभने मैले सुनेको सोनी ZV-E10को धेरै जस्तो एडभान्टेज नै रहेछ, धेरै जस्तो सबै राम्रै पक्षहरू रहेछ, बुझ्नुभयो नि। तर कुनै कुनै कुराहरू चाहिँ राम्रो छैन कि यसको पनि। लाइक कुनै पनि कुराहरू पर्फेक्ट हुँदैन, राइट? केही पनि पर्फेक्ट छैन यहाँ। सो त्यस्तै यो मेरो सोनी ZV-E10 पनि पर्फेक्ट छैन। कुनै न कुनै क्यामेराहरूमा केही न केही कमी कमजोरीहरू त अफकोर्स भइहाल्छ। सो यसमा पनि के छ भन्दाखेरि हल्का प्रब्लम टाइपको, हल्का नराम्रो पक्षहरू भन्दाखेरि यो मेरो सोनी ZV-E10मा इन बडी इमेज स्टेबलाइजेसन छैन। भन्न खोजेको मतलब यदि मैले ह्यान्ड हेल्ड हातमा राखेर कुनै कुराहरू सुट गरेँ भने त्यति धेरै स्टेबल हुन्छ नि, एकदम स्मुथ गिम्बल जस्तो फुटेज आउँदैन, अलिअलि सेकी फुटेज आउँछ। यसमा इन बडी इमेज स्टेबलाइजेसन नभए पनि एक्टिभ स्टेबलाइजेसन छ, त्यसले गर्दाखेरि हल्का डिजिटल्ली स्टेबल गर्छ फुटेज। I think मलाई काम गर्छ, किनभने मसँग कोही साथी छैन मेरो भिडियो गरिदिनको लागि। अफकोर्स मैले सबै भिडियो ट्राइपोडमै सुट गर्छु। सो त्यसले गर्दाखेरि मलाई त्यो कुनै पनि प्रब्लम भएन। हरेकको लागि केही न केही निड्स हुन्छ, बुझ्नुभयो नि, र कुनै कुनै चाहिँ अनयुजफुल टाइपको कुराहरू हुन्छ, बुझ्नुभयो नि। लाइक मेरो केसमा कस्तो भयो भन्दाखेरि यो क्यामेराले मेरो हरेक निड्सहरू बिट गर्यो, हरेक कुराहरू पुरा गर्यो, हरेक निड्सहरू। लाइक कस्तो भन्दाखेरि मलाई चाहिएको थियो एउटा क्लियर फुटेज, 4K footage, बुझ्नुभयो नि, जुन यसले मलाई दिन्छ। र फ्लिप स्क्रिन, आफूतिर टक्क स्क्रिन फर्काएर योबाट मैले भ्लग गर्न सक्छु, भिडियोहरू बनाउन सक्छु। त्यसले गर्दाखेरि मलाई मेरो धेरै टाइम बच्छ कि, बुझ्नुभयो नि। लाइक मलाई अगेन एन्ड अगेन गएर चेक गराउनु पर्दैन, थाहा हुन्छ मलाई म भिडियोमा आइरहेको छु भनेर। त्यो पनि यसले हेल्प गर्नेछ मलाई। र मलाई स्टेबल फुटेज चाहिँदैन एक हिसाबले, किनभने मैले हरेक मेरो भिडियोहरू ट्राइपोडमै राखेर बनाइरहेको हुन्छु, किनभने मसँग कोही पनि मेरो भाइहरू, कोही साथीहरू कोही पनि छैन। सो त्यसले गर्दाखेरि उनीहरूले थोरै मेरो भिडियो हातले बनाइदिन्छ र, राइट? ट्राइपोडमै राखेर बनाउँछु जिममा पनि, यहाँ पनि। सो त्यसले गर्दाखेरि ठिकै छ। र यदि हातमै बनायो भने पनि खत्तम नै आउने होइन, राम्रो आउँछ जबसम्म तपाईँले राम्रोसँग बनाउनुहुन्छ। तर एकदम दकुर्दै बनायो भने चाहिँ सेकी फुटेज आउँछ, त्यो त अफकोर्स होइन। त्यही हो भन्न खोजेको, यसले मेरो हरेक निड्सहरू पुरा गर्यो। सो त्यही भएर मैले सोनी ZV-E10 choose गरेँ अहिलेको लागि। अझै पनि सोसल मिडियाहरूको लागि one of the best camera भन्छु म त, बुझ्नुभयो नि। तपाईँहरूले आफ्नो लागि भिडियो बनाउँदै हुनुहुन्छ, सोसल मिडियाको लागि भिडियो बनाउँदै हुनुहुन्छ भने वान अफ the best. र यदि तपाईँहरू अलिअलि टेक्निकल कुराहरूमा लाग्नु भएको छ र तपाईँहरूलाई क्यामेराको इन्ट्रेस्ट छ भने तपाईँहरूले अफकोर्स सिग्माको नाम सुन्नुभयो होला। सिग्मा चाहिँ एउटा क्यामेराको लेन्स बनाउने कम्पनी हो। I think यसले क्यामेरा त बनाउँदैन होला, बुझ्नुभयो नि। I think lens मात्रै बनाउँछ, थर्ड पार्टी लेन्स, क्याननको लागि, सोनीको लागि, फुजी फिल्मको लागि, अनि अनेक अनेक अरू अरू क्यामेराको लागि चाहिँ, निकोनको लागि सिग्माले लेन्स बनाउँछ। र लेन्स कम्पनीमा I think म भन्छु one of the best नै हो है यो सिग्माको कम्पनी। सो now अब हल्का अनबक्सिङ गरिदिइहालौँ फास्ट है। त्यसपछि मलाई यही क्यामेरा लिएर जिममा पनि जानु छ र जिममा पनि ट्रेनिङ गर्नु छ। र आज 13 फेब्रुअरी, आज मेरो बर्थडे हो है। सो त्यही बर्थडेको स्पेसलमा यो गर्दैछु मैले, आफूले आफूलाई गिफ्ट दिएको हो, एउटा मेमोरेबल पल होस् भनेर। र यो सिर्फ मैले मात्रै गर्दाखेरि किनेको होइन, यो मेरो फ्यामिलीको सपोर्टले नै गर्दाखेरि किनेको हो है। So Sony ZV-E10, now let's unbox है। मसँग यताउति क्यामेराहरू छैन केही जुनले चाहिँ यो पुरै सिनेमेटिक तरिकाले आओस् भनेर नर्मल म गर्नेछु। सो बक्स खोल्ने बित्तिकै I hope तपाईँहरूले देखिरहनु भएको छ, राइट? सो बक्स खोल्ने बित्तिकै मैले एक्चुली अलरेडी अनबक्सिङ गरिसकेँ। कहाँ भन्दाखेरि वहीँ पसलमा सबै कुराहरू चेक गर्नु पऱ्यो नि त। सो मलाई इन टर्म्स अफ भित्र के के छ भनेर मलाई थाहा छ, तर एउटा इमोसन जुन चाहिँ एउटा बक्स खोल्दाखेरि हुन्छ त्यो अझै पनि मसँग फ्रेस नै छ। सो मैले खासमा यो एमाजोनबाट मगाउँछु भनेर सोचिरहेको थिएँ, तर फेरि एमाजोनबाट मगाउँदाखेरि महँगै कुरा हो यो होइन, फेरि के कस्तो आउने हो बुझ्नु पनि भनेर आफै एकपल्ट फिजिकली गएर हेरेर ल्याउँछु भनेर म गएको पसलमा। पसलमा जाँदाखेरि मलाई लगभग 200-300 रुपियाँ सस्तो पनि पऱ्यो, अझै बढी 300-400 नै सस्तो पऱ्यो एमाजोनभन्दा, साँच्ची हो। सो यो सोनीको म्यानुअल गाइडहरू पाइन्छ। सबैले भन्छ यो अनयुजफुल भन्छ, तर म चाहिँ पढिरहेको हुन्छु है। मैले अस्ति एउटा इयरपड किनेको थिएँ, त्यो पनि यसको पुरै पढेँ, धेरै कुराहरू बुझिन्छ यहाँबाट।
अनेक अनेक ल्याङ्ग्वेज हुन्छ, आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेज पक्रिनु, त्यसपछि त्यो मजाले पढ्नुभयो भने तपाईँहरूले युट्युब भिडियो हेरेर भन्दा पनि धेरै बुझ्नुहुन्छ कि म्यानुअल गाइडबाट, राइट हो। सो पढ्ने हेबिट गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। म नि पढ्ने हो, पढेँ छैन अहिलेसम्म। त्यसपछि यहाँ वारेन्टी कार्डहरू पनि हुन्छ है। यस, ओके, सो यो हल्का पेपरहरू हुन्छ, यो पनि इम्पोर्टेन्ट नै हो हाम्रो लागि है। यसलाई इम्पोर्टेन्ट छैन नभनौँ, इम्पोर्टेन्ट छ यो पनि। त्यसपछि सोनी ZV-10 के के पाइन्छ भन्दाखेरि एउटा यो चार्जर केबल, टाइप सीको केबल है। त्यसपछि यो एउटा स्ट्र्याप, क्यामेरा स्ट्र्याप, म यो खासै युज गर्दिनँ, बुझ्नुभयो नि, यो फोटोग्राफीहरूको लागि हातमा यहाँ, मतलब यहाँ राखेर कुनै ठाउँमा ट्रेकहरू गयो भने सजिलो हो, तर म यो युज गर्दिनँ, झन् यसले झन् अल्झाउँछ कि कुरा, बुझ्नुभयो नि, म यो खासै युज गर्दिनँ। चार्जर भयो। यो क्यामेरामा इनबिल्ड हुन्छ नि माइक, जुन चाहिँ त्यो माइक पनि राम्रो छ अरे। लाइक मसँग यस्तो कुनै माइक छैन भने पनि, सर्टगन माइक छैन या यो वायरलेस माइक छैन भने पनि नजिक क्यामेरा राख्यो भने राम्रो साउन्ड आउँछ अरे यसमा, बुझ्नुभयो नि। मैले जति पनि भिडियो हेरेको छु सबैमा यसको इनबिल्ड माइक चेक गर्दाखेरि राम्रै रहेछ। त्यही भएर त्यो माइक छोप्नको लागि विन्डसिल्ड या डेड क्याट पनि भन्छ, डेड क्याट यो लगाइदियो भने र बाहिर कुनै आउटडोरमा भिडियो बनायौँ भने हावासावा आयो भने पनि राम्रो साउन्ड आउँछ भनेर एउटा यो दिएको छ। I think म यो हार्डली नै युज गर्छु होला, खासै युज गर्दिनँ। कुनै दिनमा माइक बिर्सेँ कतै बाहिर गयो भने युज गर्नेछु, नत्र भए त्यस्तै हो। एउटा केबल भइहाल्यो है। त्यसपछि अचम्म खालको रहेछ कि लाइक मेरो पहिलाको क्याननको क्यामेरामा चाहिँ ब्याट्री झिकेर बाहिर चार्ज गरिन्थ्यो, बुझ्नुभयो नि, लाइक चार्जर नै थियो एउटा। तर यसमा चाहिँ यो मोबाइलको चार्जर जस्तो छ एउटा, यो केबल छ, यो यहाँ घुसायो, त्यसपछि क्यामेरामा लगाइदिनु मारि, त्यसपछि चार्ज हुँदो रहेछ। देख्नुभयो नि, यो पनि सोनीकै हो है। र अर्को एउटा ओरिजिनल, सबै यो पेपरमा दिँदो रहेछ कि, एकदम राम्रो, प्लास्टिकमा छैन है। अनि एउटा ब्याट्री F50 भन्ने ब्याट्री हो यो है, F50। यसमा अर्को अलिक नराम्रो भनेको चाहिँ ब्याट्री अलिकति कम छ अरे यसमा, बुझ्नुभयो नि। यसमा F50 battery लाग्छ, ए एफ होइन हौ, Z50 हो क्या हो, Z50 हो कि F50 हो, बुझ्नुभयो नि। लाइक Z50 भन्ने ब्याट्री। र अहिले आएको नयाँ नयाँ जति पनि APS-C होस् या फुल फ्रेम क्यामेराहरूमा चाहिँ Z100, Z हो कि एफ हो यार, NP50, W50 नै भन्दो रहेछ क्या। भन्न खोजेको मतलब यसमा 50 ब्याट्री लाग्छ भने 50 भन्ने, जति पनि अहिले आएको नयाँ नयाँ छ नि A6700 या सोनी ZV-10 नै अर्को मार्क 2 भन्ने पनि आइसकेको छ है। यो मार्क 1 हो, अर्को यसको योभन्दा अलिकति एक लेभल माथिको सोनी ZV-10 mark 2 भन्ने छ, त्यसमा पनि एफ हो कि Z100 battery लाग्छ, 100 भनौँ न। र जति पनि नयाँ नयाँ छ APS-C FX30 सबैमा जेड ब्याट्री मतलब 100 ब्याट्री छ, तर यसमा चाहिँ 50 छ। सो त्यसले गर्दाखेरि ब्याट्री ब्याकअप अरूको जस्तो अलिक राम्रो छैन होला, त्यही भएर मैले एक्स्ट्रा ब्याट्री पनि किनेको छु दुईवटा। सो मसँग तिनवटा ब्याट्री छ, यति भएपछि काम चल्छ। यो पनि मेरो लागि कुनै सिर्फ ब्याट्रीको लागि नै मैले राम्रो क्यामेरा किन्न परेन नि त, अझै धेरै महँगो खालको क्यामेरा यसले काम गर्छ। सो अब हामी आऊँ main event, here we go, main hero. मैले सोचेको थिएँ लाइक अलिक ठुलै हुन्छ होला भनेर भनेको, तर एकदम सानो। मैले DSLR camera चलाइरहेको थिएँ, DSLR Canon 200D, जुन चाहिँ आफैमा बडी नै यति ठुलो खालको छ, यो त त्यसको अगाडि त बहुत सानो। ओ my God, कति दामी हेर्नु न, कस्तो क्युट के यार, दामी। सो कस्तो हुन्छ भन्दाखेरि बस यस्तो गरेर कुरा बुझ्नुभयो नि, इजी भयो कि मलाई, बुझ्नुभयो नि, एकदम हल्का छ। यो क्यामेरा बडीभन्दा लेन्स धेरै गह्रौँ भयो। सो यो सोनी ZV-10 क्लोजअपमा देखाउनु मन थियो तपाईँहरूलाई, म फोटो हालिदिन्छु है, मैले फोटो खिचेको थिएँ। सो यो मेरो क्यामेरा बडी दामी, अब चाहिँ दामी दामी भिडियो आउनुपर्छ भनेर सोचिरहेको छु मैले। सो यो भयो क्यामेराको अनबक्सिङ, खलास, अरू केही पनि छैन, यति नै हो। र मैले बडी अन्ली किनेको है, लाइक किट लेन्स मैले लिइनँ, किनभने यदि तपाईँहरूलाई क्यामेराको बारेमा थाहा छ भने, लाइक ISO भनेको के हो, सटर स्पिड भनेको के हो, अपर्चर भनेको के हो थाहा छ भने किट लेन्स नकिनेकै राम्रो। किट लेन्सलाई स्किप गरेर बरु कुनै राम्रो आफ्नो निड्सको हिसाबले, मलाई चाहिँ म एक्लै छु, क्यामेरा टाढा राख्न भएन, नजिक राखेर पनि मेरो लाइक अप्पर बडी टक्क राम्रोसँग आओस्, जिम गर्दाखेरि उता राख्न नपरोस् मैले, त्यस्तो खालको मलाई लेन्स चाहिएको थियो। र अल्सो लो लाइटमा राम्रो आओस्, मेन मेरो समस्या भनेको लो लाइट, बुझ्नुभयो नि। लाइक लो लाइट भनेको अँध्यारोमा पनि धेरै लाइट नचाहियोस् कि, बुझ्नुभयो नि, थोरै लाइटमा पनि भिडियो राम्रो आओस्, क्लिन आओस्, ISO बढाउन नपरोस्। सो त्यसको लागि चाहिँ one of the best lens भन्छु म, सिग्मा 16 mm 1.4 aperture भएको लेन्स। उफ, यसको त मैले कति हेरेँ कति हेरेँ भिडियो यार। यो बक्स हेर्दाखेरि नै मेरो मनै क्यामेरा बढी भन्दा पनि मलाई यो यसले मन जितिरहेको क्या, बुझ्नुभयो नि। यसले गर्दाखेरि मलाई खुसी भइरहेको छ अझै। ओके, क्यामेरा छ राम्रो, ओके ठिक छ, तर यो हो कि मलाई चाहिएको कुरा चाहिँ कि पहिलेदेखि। यदि यही कुरा मेरो क्यानन 200Dमा लाग्थ्यो भने I think म यो किन्थिनँ होला, तर नलाग्ने रहेछ, बुझ्नुभयो नि। अनेक अनेक माउन्ट हाल्दाखेरि पनि नमिल्ने। त्यो मेरो डिएसएलआर हो, डिएसएलआर भनेको पुरानो मोडल, बुझ्नुभयो नि। र यो चाहिँ मिररलेस भनेको मतलब डिएसएलआरमा चाहिँ एउटा ऊ हुन्छ कि लाइक मिररको अगाडि चाहिँ सेन्सरको अगाडिपट्टि अर्को एउटा मिरर टाइपको हुन्छ, मिरर होइन, सेन्सरको अगाडि यस्तो मिरर परेको हुन्छ, अलिक ठाडो खालको, अलि छुट्टै खालको ऊ हुन्छ सिस्टम हुन्छ कि त्यसले गर्दाखेरि बडी पनि अलिक ठुलो हुन्छ। तर यसमा चाहिँ मिररलेस, त्यो मिरर नै नभएको सिधै सेन्सर भएको खालको हुन्छ। अब खै कसरी यिनीहरूको टेक्निकली मिलाएको, तर कुरो यही हो। सो let's unbox है त यो सिग्माको लेन्स। ओ my God, मैले टन्नैको भिडियो हेरिरहेको थिएँ यो, बुझ्नुभयो नि। र यो अन्डाको ट्रे जस्तोमा आउँदो रहेछ। सो यसको पनि यो वारेन्टी कार्डहरू अनेक अनेक छ है, यो पनि म पढ्छु, पढ्नु भन्छु म तपाईँहरूलाई, बुझ्नुभयो नि। यदि तपाईँहरूले कुनै पनि टेक्निकल कुरा किन्नुभयो भने अहिले पो हामीसँग युट्युब छ, युट्युब भएर यस्तो कुराहरूलाई खलिबली गर्छन्। तर यदि युट्युब हुन्थेन भने त अफकोर्स यही त पढ्ने, राइट। यो हेरेपछि सबै तपाईँहरूले बुझ्नुहुन्छ कि, तपाईँहरूले यो पढ्नुभयो भने तपाईँहरूले सबै बुझ्नुहुन्छ, लाइक कसरी चार्ज गर्ने, कसरी के हो के हो, यसलाई चाहिँ कसरी चार्ज गर्ने, कसरी अपरेट गर्ने बुझिन्छ भने यो चाहिँ कसरी युज गर्ने के हो भनेर बुझिन्छ नि त। सो अब अर्को मेन इभेन्ट यो होइन, मेन इभेन्ट यो त के भन्ने यसलाई सेमी फिनाले हो, बुझ्नुभयो नि। यो finale main event, oh my god. र यसको चाहिँ यो प्याकेजिङ मलाई मन पऱ्यो कि एकदम अन्डाको ट्रे जस्तोमा एकदम राम्रोसँग आउँदो रहेछ, स्टेबल हुने कि यसो राख्दाखेरि पनि। सो यो मेरो लेन्स 16 mm 1.4 दामी लेन्स, ओ my God. यो लेन्सको लागि हो कि म चाहिँ अझै एकदम धेरै एक्साइटेड भएको। ओ my God, कस्तो दामी हेर्नु न यार, यसरी हालिदियो भने त झन् ओ my God दामी देखिन्छ यार। हालिदिने हो कि एकपल्ट हेर्ने हो। मैले लगाएको थिएँ यार यो त। ओ हो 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 हो, हेर्नु त, लगाएर पनि देखाइन्छु है म तपाईँहरूलाई। वेट, क्यामेरामा लेन्स चेन्ज गर्दाखेरि चाहिँ यसलाई ओपनली यसरी नराख्नु भन्छ, तर त्यसै धेरै यो पनि गर्नु पर्दैन। जस्ट खोलेँ मैले त्यहाँ त्यसरी राखेँ। भन्न खोजेको यसको सेन्सरहरूलाई चाहिँ लामो समयसम्म ओपन राख्न अलि हुँदैन अरे, हुँदैन नै, खोले हुँदैन त किनभने। ओके, यसमा एउटा व्हाइट पोइन्ट हुन्छ। ए कहाँ गयो व्हाइट? साउन्ड सुन्नु है, सुन्नुभयो के सुन्नु भएन? वेट फेरि। ओके, कस्तो दामी भयो त यार, हेर्नु त सेटअप। I hope video भइरहेको छ है, अब मैले देखिरहेको थिएँ तर यसलाई हेर्नु। अब यसरी भिडियो गर्छु कि मैले, के को साउन्ड आयो यार। सो यो मेरो क्यामेरा, फेरि भन्न चाहन्छु म तपाईँहरूलाई, यो हुने बित्तिकै अब कन्टेन्ट राम्रो हुने, भिडियो एकदम राम्रो हुने भयो त्यस्तो होइन। भिडियो राम्रो बनाउने आफूले हो, कुरा बुझ्नुभयो नि। यसले अफकोर्स मतलब अब क्वालिटीमा अफकोर्स यसले हेल्प गर्नेछ क्वालिटीमा है, क्वालिटीमा। तर इन टर्म्स अफ कन्टेन्टको क्वालिटी जुन चाहिँ भ्यालुएबल कन्टेन्ट हुन्छ इन्फर्मेसन्स टाइपको, त्यसमा यसले हेल्प गर्दैन। तर अफकोर्स यसले मलाई कुनै पनि भिडियो बनाउनको लागि एकदम हेल्प गर्ने भयो। मोबाइलले भिडियो बनाउनको लागि कुनै पनि 5 मिनटको भिडियो बनाउनको लागि लाइक मलाई आधी घन्टा लाग्थ्यो भने अब यसले 10 मिनटमा हुन्छ कि त्यो काम, बुझ्नुभयो नि। लाइक फेरि गएर हेर्न पर्दैन मैले म कति आएको छु भनेर, झ्याप्प राख्यो कुनै ठाउँमा ट्राइपोडमा क्यामेरा राख्यो, त्यसपछि खिच्दियो भिडियो, त्यसपछि बुझ्नुभयो नि इजी भयो नि त। झ्याप्प यति यति राख्यो भने पनि मेरो अप्पर बडी टक्क आउने भयो, फेरि क्वालिटी पनि फेरि राम्रो आउने भयो। क्वालिटीले गर्दाखेरि पनि एडिटहरू गर्न झन् अझै मजा लाग्छ। र जिममा स्पेसली यदि म जिम गर्थिनँ, नर्मल आउटमा यसरी भिडियो गर्दै हिँड्थेँ, भ्लग गर्थेँ भने मलाई क्यामेरा चाहिन्थेन पनि। स्पेसली मलाई यो जिमको लागि भनेर चाहिएको हो कि जिमको लागि, जिममा एकदम धेरै बुझ्नुभयो नि त्यति धेरै लाइट छैन हाम्रो, त्यसले गर्दाखेरि भिडियो राम्रो आउँदैन मोबाइलबाट। अफकोर्स क्यामेरा भनेको क्यामेरा नै हो, जति नै राम्रो मोबाइल भए पनि क्यामेरा भनेको क्यामेरा नै हो। मेरो मोबाइलभन्दा पनि मेरो यो 6-7 वर्ष पुरानो क्यामेरामा कति राम्रो आउँछ, कति राम्रो आउँछ, तर त्यो कन्भिनियन्ट छैन। मोबाइल कन्भिनियन्ट छ, यदि तपाईँलाई कन्भिनियन्ट चाहिए क्वालिटी अलिकति सेक्रिफाइस भए पनि फरक पर्दैन, तर कन्भिनियन्ट आफूलाई सहज हुन्छ नि, बुझ्नुभयो नि, सजिलो चाहियो भने गो फर मोबाइल। तर यदि क्वालिटी राम्रो चाहियो भने त अफकोर्स क्यामेरा भनेको क्यामेरै हो, मिररलेस हो या डिएसएलआर हो होस्।
क्यामेरा भनेको क्यामेरै हो। सो त्यही हो गाइज। र यो चाहिँ ब्याट्री हो, तपाईँलाई म क्विकली देखाइदिन्छु यो ब्याट्री पनि। स्मल रिग भन्ने एउटा कम्पनी हुँदो रहेछ, स्मल रिग। मैले चाहिँ न्युवर हो कि समथिङ अर्को एउटा ब्रान्डको किन्न खोजेको थिएँ, त्यहाँ नरहेछ, अनि मैले यही किनेँ। सो यस्तो खालको छ, खासै यस्तो छ एउटा हो। अनि यहाँ दुईवटा ब्याट्री छ, यो दुईवटा ब्याट्री टक्क टक्क राख्यो। त्यसपछि अनि यहाँ एउटा केबल पनि छ है, यस्तो केबल, सरी यो केबल है, यो केबल एडाप्टरमा जोड्यो। त्यसपछि you are good to go for charge है। त्यसपछि मजाले चार्ज हुन्छ। सो या त्यही हो गाइज, आज मेरो बर्थडेमा आफूले आफूलाई एउटा राम्रो गिफ्ट दिएँ मैले र म एकदम खुसी छु। अब यसले गर्दाखेरि I think म एक्सक्युज गर्दिनँ होला, नत्र भए कहिले कहिले मैले एक्सक्युज गर्ने गर्थेँ। अब नो एक्सक्युजेस, बुझ्नुभयो नि। लाइक कहिले कहिले एक्सक्युज गर्थेँ के भन्दाखेरि मसँग टाइम छैन, अब अलिकति गाह्रो हुन्छ भिडियो गर्नलाई मोबाइलबाट, बुझ्नुभयो नि। कहिले कहिले क्वालिटी राम्रो आउँदैन, अनेक अनेक भन्थेँ। अब चाहिँ I hope त्यो मैले भन्दिनँ र कन्टेन्ट क्रिएसनमा अझै धेरै फोकस गर्नेछु र अझै राम्रो राम्रो भिडियो बनाउनेछु। त्यही हो गाइज। सो अब म यो सबै कुराहरू प्याक गर्छु, त्यसपछि क्विकली बनाना सेकहरू बनाउँछु। मैले केही पनि खाएको छैन, म अहिले बिहान छ है, आज 13 तारिकको रातिको 4 बजिरहेको थियो अघि मैले भिडियो सुरु गर्दाखेरि। सो अहिले I think 4:30 something त्यस्तै कति भयो होला। म 4 बजी उठेको हो भन्नु, बुझ्नुभयो नि। 4 बजी उठेर सबै सामानहरू लिएर आएर मैले भिडियो बनाउनु सुरु गरेको। सो अब म सबै कुराहरू प्याक गर्छु, त्यसपछि बनाना सेक बनाउँछु, बनाना सेक खाएर एकैछिन रेस्ट गरेर म जिम जान्छु र ट्रेनिङ गर्छु है। सो त्यही भएर सिधै जिममा भेटौँला हामी। ए पहिला भिडियो पनि हेरौँ न, तपाईँले हल्का क्वालिटी हेर्नु न, अहिले कस्तो मान्छे होला म। अफकोर्स क्वालिटी त चेक गराउनु पऱ्यो नि, राइट। सो अहिले तपाईँहरूले सबै जति पनि अहिलेसम्म तपाईँहरूले फुटेज हेर्नुभयो, यो सबै फुटेज तपाईँहरूले आइफोन 14 प्लसमा सुट गरेको हेर्नु भएको छ। यो फुटेज आइफोन 14 प्लसको हो, मोबाइलको फुटेज हो, कस्तो आइरहेको छ। So now let's switch to Sony ZV-E10, अनि पो थाहा हुन्छ त नि कतिको राम्रो मैले भनेको कुराहरू, राइट। त्यतिकै गफ हानेर मात्रै हुन्छ होइन। So let's go. Camera एउटा ब्याट्री हालिदिएँ, यही ब्याट्री हाल्छु है, ओरिजिनल ब्याट्री। यहाँ तल ब्याट्री हाल्ने ठाउँ हुन्छ, यस्तो गरेर। ओके, ओ my God, यसमा त कस्तो कति, ओ my God, किन यति राम्रो आएको बाबु तिमी, अचम्मै राम्रो लाग्यो तिमी त। सुरु गर्छु है त, तर यसमा मैले एक्टिभ स्टेबिलाइजेसन अन गरौँ कि नगरौँ। अनि भिडियो गर्दाखेरि ठ्याक्क एउटा यहाँ रातो पनि देखिँदो रहेछ कि, बुझ्नुभयो नि। यो डिस्प्लेमा एउटा रातो बक्सा पनि आउँदो रहेछ, भिडियो भइरहेको छ भनेर रातो कलरको, र अल्सो एउटा यहाँ एउटा एलइडी बल्ब टाइपको पनि बल्दो रहेछ, बुझ्नुभयो नि। यसले गर्दाखेरि भिडियो भइरहेको छ भनेर थाहा हुन्छ नि त, बुझ्नुभयो नि। ओके गाइज, अहिले जुन फुटेज आइरहेको छ यो एउटा भिजुअल, यो सबै सोनी ZV-E10बाट आएको कुरा, बुझ्नुभयो नि। स्ट्रेट आउट अफ क्यामेरा, केही पनि मैले करेक्सनहरू केही पनि गरेको छैन। अल्सो मैले यसको सेटिङहरू पनि त्यति धेरै चेन्ज केही पनि गरेको छैन। जस्ट भिडियो मोडमा गएर भिडियोको बटन खिचिदिएँ र अहिले कस्तो देखिरहेको छ भन्दाखेरि ले हेर्नु, यतिमै छ कि म यहाँ, ए ले हेर्नु, यहीँ राखेको छु क्यामेरा, यहीँ छ मेरो हातले, त्यहीँ देखाइरहेको छु, बुझ्नुभयो नि। योभन्दा तरिका भनेको के यार, ले हेर्नु त। अनि त्यहाँ फेरि हेर्नु मेरो आईमा कस्तो मजाले फोकस गरेको, कति राम्रो भयो कि यार। Oh my god, oh my god. So guys, footage कस्तो आइरहेको छ प्लिज भन्नु होला। 4Kमै मैले खिचिरहेको छु अहिले, 4K 25 FPS र त्यही हो। I hope राम्रै आइरहेको होला भन्ने आशा गरेको छु। अनि अझै यसमा म सेटिङहरू चेन्ज गर्नेछु, लाइक हुन्छ नि पिक्चर प्रोफाइलहरू पनि यसको चेन्ज गर्न मिल्छ। यो मेरो सोनी ZV-E10 10 bit footage खिच्दैन। यदि तपाईँहरूलाई यो क्यामेरा स्यामेराको बारेमा थाहा भने I hope तपाईँहरूलाई थाहा छ होला। 10 बिट भनेको अलिक धेरै कलर हुन्छ, मतलब कलर ग्रेडहरू गर्दाखेरि इजी हुन्छ, बुझ्नुभयो नि। कलर बेन्ड हुँदैन, कलर राम्रोसँग एकुरेट कलर हुन्छ, फेक लाग्दैन, फेक हुँदैन कि, बुझ्नुभयो नि। तर मेरो यो क्यामेरा सोनी ZV-E10ले चाहिँ 10 बिट फुटेज खिच्दैन, 8 बिट मात्रै खिच्छ। त्यसले गर्दाखेरि कलर ग्रेडहरू चाहिँ त्यति राम्रो हुँदैन। र अल्सो म कुन सा कलर ग्रेड पनि गर्छु र, राइट कुरा बुझ्नुभयो नि। मसँग ल्यापटप छैन यहाँ, त्यसले गर्दाखेरि कलर ग्रेडहरू त्यति धेरै म केही पनि गर्दिनँ, कलर करेक्सन मात्रै गर्नेछु। र कलर करेक्सन गर्नको लागि I think perfect हुन्छ होला। र अहिले कस्तो आइरहेको छ फुटेज भन्नु त, मैले यहीँ राखेको छु क्यामेरा, कस्तो ओ my God, के ब्लर हो यार, के कस्तो खतरा हो भनेको यार। यो यहाँ छ भने हेर्नु त यसको ब्लर राम्रै आउँछ होला। अझै यो त त्यो धेरै डिफ्रेन्स देखिँदैन होला, जब यो ब्याकग्राउन्ड अलिकति टाढा हुन्छ नि त्यसपछि राम्रो आउँछ, बुझ्नुभयो नि। क्या कस्तो आनन्द भनेको यार, यहीँ राखेको छु क्यामेरा, कति चाँडै बन्ने हो त भिडियो त यार। के ओ my God, बल्ल मजा आयो यार। र क्वालिटी कस्तो आएको छ प्लिज भन्नु होला। राम्रो आयो नि फुटेज होइन त। अब यो मैले मोबाइलमा हालिसकेपछि थाहा हुन्छ, मैले त्यहाँ हेरिरहेको छु, सरी है, पछि म त्यहाँ हेर्दिनँ, अहिलेको लागि चाहिँ जस्ट मोनिटर गरेर आएको। सो मेरो आईमा टक्क फोकस गरिरहेको छ। ओहो जति चले पनि ओ my God, एकदम मार्छ क्या मलाई आज त। एनिवे अल्सो यो क्यामेरामा एउटा नयाँ फिचर छ, प्रोडक्ट सोकेस भन्ने। लाइक तपाईँहरूले यदि अनबक्सिङको भिडियो गर्नुहुन्छ बुझ्नुभयो नि भने त्यो इनेबल गरिदिनु भयो भने तपाईँको फेसमा त अफकोर्स फोकस गरिहाल्छ, तर तपाईँहरूले ठ्याक्कै यस्तो सामान लाने बित्तिकै सामानमा फोकस गर्छ। ल हेर्नु ब्लर, हेर्नु ब्लर, ओ my God, ल हेर्नु त, ओ my God, बल्ल रमाइलो आयो। ल रमाइलो आयो होइन, रमाइलो लाग्यो। सो I hope guys तपाईँहरूले मेरो फुटेज हेर्नुभयो होला। र माइक चाहिँ मसँग कुन छ भन्दाखेरि यो लार्क होइन, हलिल्यान्ड लार्क M2 भन्ने माइक छ। यो क्यामेरामा, ए सरी, यो माइक त मैले पहिल्यै किनेको हो, लाइक भयो 8-9 महिना, 8-9 महिना है कति हो, नेपाल भ्याकेसन जानुभन्दा अगाडि नै किनेको हो मैले यो माइक। र माइक पनि दामी छ, माइक पनि सानो च्याट्टा परेको छ र क्यामेरा पनि सानो च्याट्टा परेको छ, लेन्स अलिकति ठुलो छ तर ठिक छ। So I'm super happy, more than happy, एकदम धेरै थ्याङ्कफुल सबैको लागि, मेरो मम्मी बाबाको लागि, मेरो भाइको लागि, मेरो पार्टनरको लागि, सबैको लागि thank you so much. र भगवान्को लागि एकदम धेरै धेरै thank you. So जे मैले गर्न चाहन्छु त्यो मैले पाइरहेको छु, दुःख कष्ट भए पनि जे भए पनि लाइफमा पाइरहेको छु। कति मान्छेहरू हुनुहुन्छ बिचरा केही गर्न सकिरहनु भएको छैन, बुझ्नु पनि, लाइक कति गर्दाखेरि पनि भइरहेको छैन। सो त्यसको लागि आफूभन्दा सानो मान्छेहरू हेरेर, लाइक आफूभन्दा अलिकति अझै मान्छे हेरेर चाहिँ म खुसी हुने गर्छु। दुःखी हुनको लागि त कति छ कति कारण, रिजन धेरै छ दुःखी हुनको लागि, तर त्यो कुराहरूलाई बिर्सिएर चाहिँ आफूसँग जे छ त्यसमै म खुसी भइरहेको छु। लाइक बुझ्नुभयो नि, यो त्यति धेरै महँगो क्यामेरा पनि होइन, तर म एकदम धेरै खुसी छु किनभने मेरो निड्स यसले पुरा गर्नेछ र I'm more than happy है। Thank you so much. अब भिडियो राम्रो राम्रो बनाउने छु भन्ने म बाचाको साथमा तपाईँलाई जिममा भेट्नेछु। Let's go. र आज मेरो बर्थडे हो है, यसो कमेन्ट गर्नु मन लाग्छ भने happy birthday Anish, happy birthday bro, दाइ भाइ के पर्छ भनिदिनु भयो हुन्छ। र मेरो डेट अफ बर्थ पनि भनिदिन्छु, बर्थडे मात्रै भनेर के गर्ने। मेरो डेट अफ बर्थ चाहिँ 2002 13 फेब्रुअरी। सो आज 13 फेब्रुअरी हो है। मेरो जन्म साल चाहिँ नेपालीमा 2058 फागुन 1 गते, नेपालीमा 2058 फागुन 1 गते, इङ्ग्लिसमा चाहिँ 2002 13 फेब्रुअरी। कति वर्ष भयो म? 26-27 लागेँ क्या हो कि 28 लागेँ, जति लागे पनि है। म त के गर्ने होला खुसीले यहाँ चकबुल परेर एकदम। ल हेर्नु न यो है, यो भयो। त्यसपछि बक्साहरू पनि देखाइदिन्छु भनेर के, सोनी ZV-10, त्यही भयो। त्यसपछि okay,
Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Keep my head up when I act, head up, that's a fact. Never looking back, I'ma keep myself on track. Keep my head up, staying strong, always moving on. Feel I don't belong, tell my thoughts to move along. Push myself to be the best, die with no regrets. Live with every breath, see my message start to spread. And I had so many dreams, then you hit your teens. Life ain't really what it seems, try to find out what it means. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, It's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to I don't want no fake love, I want the real stuff. Everybody listen up, 'cause I'll only say it once. I'm gonna show you all the path. If you want it bad, I'm gonna show you where it's at, yeah, how you can get it back, yeah, 'cause I ain't never done. I'll be number one, working hella hard until I get just what I want, yeah. Rises like the sun, yeah, fatal like a gun. Shooters gonna shoot and I'm gonna shoot until I fall, yeah. Always do it on my own, so I gotta get through it. And the only thing I know is to love what I'm doing. Never give up, never slow, till I finally prove it. Never listen to the no's, I just wanna keep moving. Yeah, I put out all this art, it's my only medicine, yeah. Everything I do, I'm just being genuine, yeah. I'm sick of being screwed, feel my own adrenaline, yeah. I do just what I do, and I hope you let me in, let me in, yeah. I'm grateful, oh yeah, able, oh yeah, I'm stable, oh yeah, no label, oh yeah, you know me, I have only a path, I'm lonely, but damn, I'm going to win, yeah. Hey, I got something, something to say. I'm just so sick of hearing everyone complain. I know it's tough and I know there's pain, but hitting bottom is the only way to change. So I'll keep hustling, you keep struggling. Bitch, I'm humbling, keep mumbling, I'll keep doubling. You keep bluffing, you've got nothing, I'll keep hustling. I've seen a lot of people who don't know what work is. I've seen a lot of people who don't know what thirst is. I've had a taste of evil and tried to cure the sickness, but I just keep my head down and focus on the facts. I'm setting down gravel while you just follow the path. I'll lead them into battle while you're just too scared to act. I'll leave the knife right in my back. So I'll keep hustling, you keep struggling. Bitch, I'm humbling, keep mumbling, I'll keep doubling. You keep bluffing, you've got nothing, I'll keep hustling.